Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर प्रेम सिंह बस्नेतसँग। उहाँसँग चाहिँ नेपाली सेनामा लामो समय काम गरेको अनुभव छ। सेनामै बसेर PhD गरेको मान्छे, त्यसपछि पनि अहिले लेख रचनाहरू लेख्ने, अध्ययनहरू गर्ने, अहिले पनि हामीसँग कति गढीहरू छन्, किल्लाहरू छन्, उहाँ आफै सशरीर पुगेर त्यसको अध्ययनहरू अनुसन्धानहरू गरिराख्नु भएको छ। मनमा लागेको कुरा बेबाक बोल्ने मान्छे। कतिपयले चाहिँ प्रेमसिंह बस्नेतको घाँटीमा फिल्टर छैन भन्छन्, बोलिदिइहाल्ने भनेर। त अहिले नेपालको स्थिति हेर्दाखेरि ढुक्कसँग बोल्ने मान्छेहरू चाहिएको छ। धेरै मानिसहरू जिब्रो चपाउन थालेका छन्। कोही मानिसहरू नियुक्तिको लागि, कोही मानिसहरू पदको लागि, कोही मानिसहरू पार्टीप्रतिको भक्तिभावको कारणले गर्दाखेरि। अहिले त्यसरी ढुक्कसँग बोल्ने मान्छे भनेर हामीले डाक्टर प्रेमसिंह बस्नेतलाई भनिरहँदाखेरि उहाँले अहिले नेपालको राजनीति, नेपालका राजनीतिकर्मीहरू र आफूलाई राजनेता भन्नेहरू उहाँका दृष्टिमा कस्ता छन्? धेरै मानिसहरूले भन्छन् बिग्रियो, भत्कियो, नासियो, यो देश बस्न लायक नै भएन, यहाँ के छ भन्दाखेरि केवल कमिसन छ, भ्रष्टाचार छ भनेर। यदि त्यो छ भने राजनीतिक क्षेत्रमा मात्रै छ कि त्यो कमिसनको जालो, भ्रष्टाचारको जालो अन्यत्र पनि फैलिएको छ त? आज हामी उहाँसँग यसमा पनि विस्तारपूर्वक चर्चा गर्नेछौँ। अनि बिराएको बाटो हाम्रो कहाँ हो, यदि सच्याउने ठाउँ हो भने कहाँबाट छ, उहाँले देखेको उहाँको अनुभव र उहाँका केही सुझावहरू आज हामी लिने कोसिस गर्नेछौँ। डाक्टर साहब, उहाँलाई स्वागत छ।
सबैमा नमस्कार, धन्यवाद प्रकाशजी।
डाक्टर साहब, यो धेरै मान्छेलाई चाहिँ अहिले के लागेको छ भने बिग्रियो, भत्कियो, नासियो, खत्तमै भयो र एक वाक्यमा भन्दा पत्रु नै भयो यो देश भन्ने छ। तपाईँले हेर्दाखेरि चाहिँ यो त्यस्तै खत्तमै भएको, पत्रु नै भएको हो यो देश?
प्रकाशजी, अब यसमा बादलमा चाँदीको घेरा भएको जस्तै गरी यो अहिलेको पहिलो बुढा जेनेरेसन र म भन्छु तेस्रो तहको जेनेरेसनसम्म यो राजनीतिमा जो एउटा पेसाको रूपमा यिनीहरूले लिइरहेछन्, यिनीहरू टु सम एक्सटेन्ट यिनीहरू बिग्रेका छन्। तर अब जुन अर्को नयाँ जेनेरेसन आइरहेछ नेपालमा, भारतमा, विश्वमा, यो जेनेरेसनहरूले चाहिँ अहिले फर्केर नेपालको बारेमा, तपाईँको नेपालको संस्कार, संस्कृति, इतिहास सबैको बारेमा एउटा my Nepal my pride भएर जुन एउटा विदेशमा बस्ने, स्वदेशमा बस्नेहरूले एउटा जुन सम्झना थालेको छन्। प्रकाशजी, तपाईँले मगरहरूको माघे सङ्क्रान्ति हेर्नुहोस्, त्यहाँ अहिले उमेर पाका भन्दा युवाहरूको जमात हेर्नुहुन्छ। तिजमा हेर्नुहोस्, कस्तो यङ केटी मान्छेहरू, उँधौली उँभौलीमा हेर्नुहोस्, साकेलामा हेर्नुहोस्, हरेक चिजमा हेर्नुहोस् भन्दाखेरि र यो समूहले नेपालप्रति माया गर्ने जुन अब नेताहरू पनि छन् केही भन्दा योबाट म आशावादी छु नयाँ जेनेरेसनबाट। र जुन हाम्रो अहिले टप ब्रासका नेताहरू, टप ब्रासका कर्मचारीहरू र यिनीहरू चाहिँ कस्तो भन्दा एउटा व्यक्तिगत तपाईँको स्वार्थमा, भ्रष्टाचारमा, तपाईँको एउटा पार्टीको लागि यिनीहरूले आफ्नो मति गति चाहिँ तपाईँको बिगारेकै हुन्। र के हुन्छ भन्दा सधैँभरि तपाईँको देशको मनोबल भनेको सबभन्दा पहिला न्याय हो। कुरा बुझ्नुहुन्छ, तपाईँको घरमा पनि केही पर्दाखेरि तपाईँको बुवाले मुवाले सत्य कुरा भनिदिनुहुन्छ भनेपछि त्यहाँको केटाकेटीहरू पनि सत्य कुरा बोल्न डराउँदैनन्। जब घरमा तपाईँको बुवा मुवाले छोराछोरीलाई पक्षपात गर्नुहुन्छ भने त्यहाँ सत्य कुरा आउँदैन भन्दा मेरो नेपालमा पनि अहिले जुन यो एक किसिमको जुन एउटा हाम्रो न्यायालयमा सबैभन्दा कमजोरी न्यायालय भएको छ, एजुकेटिभ बढी मरे पनि न्यायालय तपाईँको जिउँदो रहने हो भने यहाँ मान्छेले आशा गर्ने ठाउँ धेरै छन्, होइन?
यो निराजको मुलुक भन्थ्यो क्या पहिला, राजा नभयो भने राजा उतिखेर के हुन्थ्यो भन्दा सत्य हुन्थे, गल्ती गर्दैन थियो, पहिला कुरा गरेँ मैले भन्दाखेरि न्याय पाइन्थ्यो भन्दाखेरि अहिले यो हिसाब किताबबाट एउटा फ्रस्ट्रेसन तपाईँले गरेको पृष्ठभूमिमा फ्रस्ट्रेसन देशमा पक्कै आएको छ, मलाई आएको छ, तपाईँलाई आएको छ। तपाईँले सञ्चारैकै कुरा गर्नुहुन्छ भने तपाईँ कति खटिरहनु भएको छ, कति तपाईँ जस्तो मान्छेहरू कति लागिरहेछन् यहाँ स्वतन्त्र अथवा तपाईँले एउटा स्वच्छ छवि बनाउन खोज्दाखेरि सायद तपाईँलाई थुप्रै हडल्सहरू भयो होलान्, असन्तुष्टि होलान् भन्दा यसरी एउटा समग्र रूपमा देशको राजनीति, न्यायनीति, कर्मचारी तन्त्र र हुँदाहुँदा गुरु तपाईँको शिक्षाका, हामी त गुरु हुँदा खुट्टा ढोक्थ्यौँ, मैले यसमा खुट्टा ढोक्यौँ भन्दाखेरि यी सबै चाहिँ केही बाहेक विचलित भएकै हुन्।
भनेपछि टप क्लासको लिडरहरू जोसँग आशा गरिएको थियो बिग्रेको त्यहीँबाट छ।
हजुर हजुर, त्यहीबाटै
माछाको चाहिँ टाउको गनायो भने त्यसलाई फालिदिनु भन्छन् होइन, त्यो कुहियो खत्तम काम लाग्दैन भन्छ नि।
हो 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 हो।
हाम्रो चाहिँ नि लिडरसिपको हेड भनेको चाहिँ कुहिसक्यो, त्यो माछाको टाउको कुहिया चाहिँ कुहिसक्यो।
हेर्नुहोस् न, अब यो त हामीले अहिले प्रकाशजी एउटा जनमत सङ्ग्रह अथवा तपाईँले ऱ्यान्डम स्याम्पलिङ भन्छ, अहिलेको नेतृत्वहरूको बारेमा मोटामोटी तपाईँले 77 जिल्लामा मोटामोटी मात्रै भर्डिक्ट अथवा जनमत लिने हो भने हामी त्यहीँबाट थाहा पाउँछौँ प्रेम सिंहलाई मात्रै मन नपरे हो अथवा प्रकाशजीलाई मात्रै मन नपरे हो अथवा यिनी के हुन् भन्ने कुरा। यिनीहरू त तपाईँको लाखौँ अथवा सयौँ हजारौँ ऊहरूले तपाईँको घटनाहरूले प्रमाणित भइसके।
यिनीहरू मन नपर्नुको कारण चाहिँ के हो डाक्टर साहब?
मन नपर्ने कारण कस्तो भन्नुहुन्छ भन्दाखेरि पिपल पाते भए। सबैभन्दा उकेला तपाईँले झुटो कुरो नगर्नुहोस् न। अमेरिकाको राष्ट्रपति क्लिन्टनले त्यो एउटा केटी के सँग he did the mistake, तर उसले आफूले उ गरेको छ नि त, कमिट गर्यो नि त।
मोनिका लेभेन्स्की,
त्यो गरिसकेपछि उहाँको श्रीमती समेतले उहाँलाई माफी दियो नि त। त्यो गट्स तपाईँसँग हुनु पऱ्यो नि त। तपाईँले गल्ती गर्दा तपाईँले म यो दिन्छु, यो डेलिभरी गर्छु भनेर तपाईँले भनेका कुराहरू कहाँबाट, जहाँ तपाईँले भोट हाल्थ्यो नि तपाईँ जनताले, त्यहाँदेखि तपाईँ युनिभर्सिटीमा जानुहुन्छ केही प्रोग्राममा, तपाईँ ठुलो मान्छे भएर त्यहाँ के के बोलेर आउनुहुन्छ, कुनै कारखानामा जानुहुन्छ तपाईँ कर्मचारीहरूको सचिवको अगाडि अथवा खरदार सुब्बाको अगाडि तपाईँ के के बोल्नुहुन्छ, अथवा तपाईँ कहीँ कहीँ जानुहुन्छ भन्दा हेर्नुहोस् त तपाईँ कति तपाईँले बोलेका कुराहरू 0 0 0 0 तपाईँको 1% मात्र पुरा भइदिए भने त्यो एउटा आश गर्ने ठाउँ हुन्थ्यो।
यहाँले अहिले जुन भन्नु नि पिपल पाते भन्नुभयो नि, पिपल पाते हावा जता लाग्छ त्यतैतिर ढल्कने, त्यो भने त्यसले चाहिँ नि हाम्रो लिडरसिप हिपोक्रेट रहेछ भनेर भन्छ।
पिपल पाते, हजुर हो हो पक्कै हो। तपाईँको हामीले राणालाई गाली गऱ्यौँ बेस गरी, त्यो राणाको जुत्ता लाएर फेरि तपाईँका मातृका प्रसाद कोइराला, अस्ति गिरिजा प्रसाद कोइराला, गणेश मानजी, यिनका पछाडि तपाईँको त फेरि जी हजुरी गरेर त ताती लाउनै पर्यो नि। राणाको जुत्ता लगाएको भने त्यही खुट्टामा यिनीहरू उभियो नि त। दरबार बनाउँदा अहिले पनि राणा जस्तो बनाउनु पर्छ नि त हामीलाई, ठुल्ठुला भ्रष्टहरूलाई तपाईँलाई थाहा छ नि भन्दा राणाको लिगेसी काङ्ग्रेसले छोडेन त्यतिखेरको, अहिले पछि आएर यो एमाले छोडेन भन्दा अब राजा तपाईँको राणाको शैल सौक श्री पाँचहरूले बल्ल सिके, नत्र 104 वर्षसम्म त खोपा बसेका राजा थिए। त्योभन्दा अगाडि भीमसेन थापाले खोपा राखेका राजा हुन् कति वर्ष। यी राजाहरूलाई गाली गरी मात्रै हो क्या, 200 कति वर्ष उति वर्ष भन्छन् बिचरा के छ र। पृथ्वीनारायण शाहको एक दुईवटा जेनेरेसन लडेरै मरे। अनि त्यसपछि लगेर भीमसेन थापाले खोपामा राखिदिएर आफै श्री पाँच 104 वर्ष राणाले के गर्थ्यो, यिनीहरूले पैसा माग्दा गर्दा राणाले इस इस भएर चाहिँ अब यो त पढ्न पाइन्छ नि भन्दा त्यो राणाको तपाईँको रइस रवास चाहिँ श्री पाँचले सिके बल्ल पछि।
नामको मात्रै राजा थिए।
त्यो पनि राजा महेन्द्रले त तपाईँ गर्नै पाएनन् है, त्यो पनि त्यत्तिकै पृथ्वी उत्साह जस्तै अब विदेशीसँग नलडे पनि विदेशीको तपाईँ कुटनीतिसँग लड्नु पऱ्यो गर्नु, त्यत्तिकै मरे ती भन्दा त्यसपछिको जेनेरेसनले सिके भनौँ न केही भन्दा त्यो अहिले सर्लक्कै त्योभन्दा बढी हेर्नुहोस् है, तपाईँलाई सम्पत्ति कति चाहिने हो त्यो पनि ठेगान भएन, तपाईँलाई कतिवटा गाडी चाहिने त्यो पनि ठेगान भएन। तपाईँ एउटा मुख्यमन्त्रीको अहिले तपाईँसँग कतिवटा गाडी, कतिवटा के, कति प्रधानमन्त्री त हेर्नुहोस्, अहिले म हेर्छु हाम्रो ओलीजीको गाडी 10वटा गाडी 10वटा पछाडि क्या, मेरो केटाकेटी रिलेसन what is this, यो के ड्याडी भन्दाखेरि प्रधान किन यस्तो गरे, अब I don't know answer, यो के त, त्यो त राजाको पनि थिएन नि त भन्दा हामी त्यसलाई अहिले पनि त हामी सवारी भन्छौँ नि त, प्रधानमन्त्रीको सवारी, राष्ट्रपतिको सवारी होइन भन्दाखेरि तपाईँले जुन हिपोक्रेसीको कुरा गर्नुभयो नि, कसरी कन्ट्रोल गरेका थिए महेन्द्रले, कसरी कन्ट्रोल गरेका थियो मोहन शमशेरले, कसरी कन्ट्रोल गरेका थियो जुद्ध शमशेरले।
हो,
अब हेर्नुहोस् न त, एमाले पार्टीकै कुरा गर्नुहोस् तपाईँ, होइन काङ्ग्रेसकै कुरा गर्नुहोस् त्यहाँ, अथवा कुनै काङ्ग्रेस पार्टीको कुरा गर्नुहोस्।
भनेको राणाहरूको राजाहरूले सिको गरे, राजाहरूको पञ्चहरूले सिको गरे, पञ्चहरूको चाहिँ पार्टीहरूले सिको गरे।
हो अब सिको गरे, यो उसले नै गरे, सिको गरे भन्दा यो तपाईँ दिनै चाहनुहुन्न। मेरो घरको छोरालाई तपाईँ, हामीले अहिले कुरा गऱ्यौँ नि, मैले जस्तै गरेर हाम्रो प्रधान सेनापतिहरू थिए क्या कोही, ए होइन यस्तो महँगो पाइन्ट लाएर टिटिक्क टोपी लाएर चस्मा लाएर के हो यो, के अरे रफु गर्ने, त्यो गर्ने, त्यो गर्ने भनेर अब हामीले सुनेका छौँ क्या। हाम्रो कर्नेलहरू टोपी यो ट्याक्क पारेर राखेको थियो, ख्यासक्क पारेर लाएर हिँड्ने, यो आइरन लगाएको पाइन्ट पनि यस्तो गरेर मैले काम गरेको पल्टनहरू मलाई थाहा छ किन गरेँ भन्दा चिफ साहबको त्यो उहाँ चिफ साहबको आँखा पर्छ, गाडी छ गाडी नचढेर हिँड्ने। हेर्नुहोस् त, मैले के भने भन्दा त्यो मेरो माथिका नेतृत्वले के चाहन्थ्यो भन्दा एउटा रैती पुरानो त्यसमै हिँड्नुहोस्। म के चाहन्छु मेरो छोरालाई भन्दाखेरि हुन्छ भने अब उही पुरानो तपाईँको सुरुवाल लाएर यो गरेर त्यो गरेर होइन, पुरानै तरिकाले मान्नुपर्ने अक्षरशः मैले जे गरेँ त्यही गर्नुपर्ने, नयाँ गन्तव्यमा नजाओस् भन्ने जुन किसिमको एउटा चाहिँ हेर्नुहोस्, यो एउटा हामीले ब्रिटिसले अङ्ग्रेजलाई के अरे अङ्ग्रेजले इन्डियालाई जुन दासता सिकायो, अहिले पनि इन्डियामा छ, त्यो हामीले सर्लक्कै कपी गऱ्यौँ। तपाईँको कम्युनिस्टले त्यही कपी गर्यो यहाँ। किन एउटा प्रचण्डजी अहिले जन्मेदेखि मर्नेसम्म अध्यक्ष हुनु पर्यो? किन तपाईँको हाम्रो शेरबहादुर देउवाजी जन्मेदेखि मरेसम्म अध्यक्ष हुनु पर्यो? किन ओलीजी अहिले चाहिँ उत्तर कोरियाको किम जुङ इल हो कि जस्तो हुनु पर्यो भन्दाखेरि वाइ जुद्ध शमशेर त्यस्ता थिए, मोहन शमशेर त्यस्ता थिए, होइन र? यी राणाहरूको स्पेसली अझ भन्नुहुन्छ भन्दाखेरि बरु बीपी कोइरालाले त कति छोडे उनले, होइन भन्दाखेरि हेर्नुहोस् यी चिजहरू यो आफू बाहिर बस्दा अर्कालाई भुल भुलाइमा पार्दाखेरि
यहाँ पटक पटक आन्दोलन पनि भयो नि डाक्टर साहब, जस्तो 46 सालमै भयो होइन, अगाडि 7 सालको त अब के कुरा गरी साध्य भयो र होइन, 46 सालमै भयो, 62 63मै भयो, थुप्रै आन्दोलनहरू भए। त्यो आन्दोलनले थुप्रै नेताहरू पनि पैदा गरे। त्यो आन्दोलन किन भयो भन्दा हिजो जसले शासन सत्ता सञ्चालन गर्यो राम्रोसँग गरेन, त्यो ठिक भएन, तिमीभन्दा म राम्रो गर्छु भनेर गरे हो नि त। पछिल्लो आन्दोलनले उत्पादन गरेको नेता भनेको प्रचण्डजी, उहाँले एउटा राजनीतिक आन्दोलन पनि गर्नुभयो, सामाजिक आन्दोलन पनि गर्नुभयो नि, छुवाछुतको कुरादेखि लिएर होइन, दुनियाँ कुरा थियो नि त।
हो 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 हो
त्यति बेला कसैले तास खेल्यो भने नि मुखमा तास कोचाइदिन्थ्यो नि माओवादीले, होइन र?
ए हो हो हो। ए
त त्यसबाट आएको प्रचण्डजी अस्ति विराटनगरमा देख्दै थिएँ भक्का खाँदै गरेको नाइकी जुत्ता लगाएर होइन। अब त्यो नाइकी जुत्ताको कति पर्ने, भक्काको कति पर्ने, त्यो भक्का बनाउने एकजना महिला होइन, बिचरा दिनभरि श्रम गरेर उनले कति पैसा आम्दानी गर्ने, ठुलो ग्याप छ नि त त्यहाँनिर डाक्टर साहब। यो कसरी यत्रो पर्खाल यत्रो भ्वाङ कसरी पर्यो भने क्या मैले नबुझेको।
अब के भन्नुहुन्छ भन्दाखेरि उहाँले पनि यो के रहेछ भन्दा मैले यसो म मिलिट्री साइकोलोजिस्ट पनि हुँ, म सैनिक मनोविज्ञ पनि हुँ, म I'm trained होइन, म एउटा तालिम प्राप्त हुँ भन्दाखेरि यो सानोमा खाना नपाएकाहरू हुन्छ नि, एउटा बेसिक निड नपाउनेहरू कोही पनि, चाहे तपाईँ त्यो नेपोलियन बोनापार्टको कुरा किन नगर्नुहोस् न, फ्रान्सको ऊ एउटा साधारण चाहिँ एउटा खाना नपाउने मान्छे, अथवा हाम्रो मोदीजीलाई त अलिकति यो विलासिताको कुराले भन्न मिल्दैन, उहाँ अलि अर्कै हुनुहुन्छ भन्दाखेरि हाम्रो नेपालका नेताहरू, मैले ओलीजीको यसो मनोविज्ञान बुझ्छु, प्रचण्डजीको बुझ्छु र अरू अरू पनि बुझ्छु भन्दाखेरि अब सायद ऐश्वर्या रानी अलि धेरै धनी फ्यामिलीको राणाको छोरी भए भए सायद उहाँलाई त्यति बिना आर्थिक अनियमितताको र यस्ता बात लाग्ने थिएन होला, किनभने उहाँ पनि गरिबै फ्यामिली। अहिलेका प्रधानमन्त्रीको श्रीमती के अरे अहिलेको परराष्ट्र मन्त्रीजी जो हुनुहुन्छ राणाकी छोरी पनि अलिक धनी राणाकोबाट आएको भए सायद यस्तो बिना पैसाको मोह हुन थियो कि भन्दाखेरि मैले के भने हुन्छ भन्दाखेरि यो जुन प्रचण्डजी, ओलीजी लगायतकाहरूको चाहिँ यिनीहरूलाई झन् यस्तो यो असीमित चाहनाहरू, शक्तिको चाहना, पैसाको चाहना, र फेरि यिनीहरू कस्तो भन्दा पहिलाको त यो सातौँ पुस्ता हेर्ने र यिनीहरूमा यस्तो तपाईँको निरङ्कुशता, त मै धनी हुने, मै नेता हुने, मै खाउँ मै लाउँ भन्ने जुन किसिमको एउटा एउटा कामना उहाँहरूमा पलाएको मैले देख्छु। हेर्नुहोस्, सायद सुवर्ण शमशेर जस्तो व्यक्ति भएको भए, धनी राणा मात्रै भएर हुँदैन होइन, अथवा कोही एउटा बेसिक निड पुरा गर्ने र तपाईँको गर्नेमा एउटा तुरुन्तै, अब सायद अब प्रचण्डजीको छोराछोरी, ओलीजीको छोराछोरी हुन्थ्यो भने तिनीहरूको मनोविज्ञान अब अलिकति फरक हुनसक्छ है,
भनेको पोलिटिक्समा आउने मान्छे एउटा क्लासको चाहिँ
होइन? एउटा बेसिक निड चाहिन्छ। यो यिनीहरूले गरेका यो चप्पल मार्का छन् नि, यो कम्युनिजमको कुरा गर्छन् नि, यो एकदम गल्ती हो। संसारमा सबभन्दा तपाईँको उन्मूलन गर्नुपर्ने कम्युनिस्ट। अब यिनीहरू कस्तो भन्दाखेरि अरूलाई चप्पल लाएर चप्पल लाएर नेता भएर यिनीहरू चाहिँ के मिल जुन भएर जन्मन्छ। अब नेपालमा हेर्नुहोस् न तपाईँको कम्युनिस्टहरू
भनेको एउटा सानो ब्याकग्राउन्डबाट आएको मान्छेमा पछि महत्त्वाकांक्षा यति पलाउँछ कि ऊ धनको, शक्तिको स्रोतको ऊ अत्यन्तै
है, उसलाई खा खा लाला खा खा लाला खा खा, हेर्नुहोस् अब कति खाने कति लाउने यी गरिबहरू, तपाईँलाई मैले भने नि। तर अब त्यहाँ तपाईँको नियन्त्रण गर्न सक्ने मेकानिजम भनेको स्थायी सत्ता हो।
तर
अब यिनले तपाईँले गरिदियो भने यिनीहरूको यति बिना हुन सक्दैन।
फेरि यसले अर्को एउटा कुरा डिमान्ड गर्छ नि डाक्टर साहब, जस्तो एउटा क्लासको मान्छे चाहिँ पोलिटिक्समा आउनुपर्छ भनेर भन्यो भने यो डिबेटमा छ, धेरै ठाउँमा म देख्छु, युरोपतिर पनि डिबेटमा देख्छु, नेपालमा पोलिटिसियनहरूको बिचमा यो डिबेट भएको देख्छु म, एउटा क्लासको मान्छे त चाहिँदो रहेछ है भनेर।
होइन, मैले के हो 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 हो
सानो सानो कुरामा बिक्दैन नि त। अस्ति कसले बनाए सुन्दै थिएँ, यहाँ 5 करोडमा पनि मान्छेहरू बिक्छन् भने, कहाँ 5 लाखमा त बिक्छन्, के को 5 करोड भने सुने मैले।
हो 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 हो
भने मतलब सानो कुरामा लोभ नगर्ने त्यति होइन, मन अलिक ठुलो भएको, चित्त ठुलो भएको, सानोदेखि नै खाइखेली गरी आएको मान्छे चाहिँ राजनीतिमा आयो भने सानो कुरामा राल चुहाउँदैन भन्ने कुरामा एउटा डिबेटको विषय छ। तर त्यसो गर्दाखेरि एलिटहरूको मात्रै पहुँचमा पुग्छ नि त राजनीति।
नै, मैले भने बेसिक निड्सको कुरा गरेको छु तपाईँलाई, कुरा भएन।
ए
बेसिक निड घाँस बाँस कपास, तपाईँले चाहिएको बेला नाना लाउन सक्ने, खाना खान सक्ने, मैले त्यो धनी भएर मैले भने होइन, होइन
यहाँनिर डाक्टर साहब, जस्तो अहिलेको पोलिटिकल पार्टीमा देखेको फ्रस्ट्रेसन, यिनीहरूले केही पनि गरेनन्, भ्रष्टाचार मात्रै गरे भनेर हो कि यो नियोजित प्रहार हो?
नै होइन। यसमा के हुन्छ भन्दाखेरि यसमा तिनवटा कुराहरू, एउटा प्रोपोग्यान्डा भन्ने हुन्छ, एउटा रुमर भन्ने हुन्छ, एउटा व्हिस्पर क्याम्पेन भन्छ क्या, यो मान्छेको मनस्थिति बिगार्ने समाजमा।
बिगार
प्रोपोग्यान्डामा तपाईँको 3 देखि 7% सत्यता हुन्छ, मोर देन 90% झुट। त्यो स्ट्रङ 3-4 सत्यताले त्यो पुरा तपाईँको सत्य बनाइदिएर आउँछ। 46 सालतिर पम्फा देवीले पैसा कमाइन्, यो कमाइन् भनेर हाम्रो ऐश्वर्य महारानीलाई भन्दा यस्तो चिजहरू।
खुब भनियो,
अर्को एउटा के हुन्छ भने र्युमर भने चाहिँ तपाईँको 200% झुट, तर त्यहाँ केही कुराहरू यसरी मिलाइदिएको हुन्छ कि अहिले हाम्रो सामाजिक सञ्जालमा तपाईँको टाउको मेरो के के जोडिदिएर अब त्यो त्यहाँ एक कुरा पनि सत्य छैन। अनि सबभन्दा डेन्जर यसमा के हुन्छ भने व्हिस्पर के काने खुसी गर्ने, बुझिस त यस्तो यस्तो त्यस्तो, योले यति तपाईँको भाँडिरहेको हुन्छ, यदि तपाईँको यो विद्रोह पैदा गरिरहेको हुन्छ, यो चिजहरू भइरहेको छ भन्दाखेरि अब यो सबैमा तपाईँको प्रोपागान्डामा गभर्मेन्टले काउन्टर गरिहाल्नुपर्छ।
अहिले यो भइरहेछ।
जस्तो मलाई अस्ति बात लगाइयो, मैले नेता हत्या गर्दैछ भन्नेमा मैले लेखेँ त्यहाँ, कुरा भन्नु भएन, मैले बोलेँ भन्दा तपाईँको र्युमरमा पनि उनीहरूले गभर्मेन्टले बोल्ने हो, तपाईँले बोल्ने हो, गरिहाल्नुपर्छ, जनताले यो खोजिहाल्छ। हेर्नुहोस् भन्दा तपाईँले दुई चारवटा यस्तो सिभर तपाईँले गल्ती गर्नु वास्तवमा जे भने नि अहिले चाहिँ चुप लाग्नुहुन्छ। हिजो अस्ति मैले अहिले देखिरहेको छु प्रधानमन्त्री ओली शेरबहादुर देउबा र परराष्ट्रमन्त्री आरजु देउबाको एउटा भिडियो, ओलीले आरजुलाई लभ गरे जस्तो, उसले रिस गरे जस्तो अहिले आइरहेछ भडा भाइहरू भाइ, यस्तो यस्तो चिजहरू यो के हो? यो यसमा त डिसिप्लिन जोडिया छ नि त, अनुशासन जोडिया छ नि त।
यो अनुशासन पनि जोडिया छ।
अब तपाईँ किन बोल्न सक्नुहुन्न भने देउबिनीजी किन बोल्न सक्नुहुन्न? उहाँको थुप्रै गल्तीहरू छन्। ओली किन बोल्न सक्नु? थुप्रै गल्ती छन्। त्यो ठुल्ठुला केही गल्तीले गर्दाखेरि उहाँहरूको मुखमा पट्टी बाँधिएको छ हेर्नुहोस्। अनि उहाँका त्यो जय मनाउने अथवा तिनीहरूले न्यु खोज्ने, पत्रिका लगाउने, अहिले तपाईँलाई थाहा छ ओलीजीले अथवा त्यो अहिले राजनीतिक पार्टीले आफ्ना आफ्ना पत्रकारहरूलाई, वकिलहरूलाई, आफ्ना आफ्ना भातृसँग, है तिमीहरू बोल्दै बोल्दैनौ, केही गर्दैनौ, म्यासिभले लाउ न, काउन्ट ऊ गर न, प्रतिवाद गर, उनीहरूको खालि कुरा यति छ हेर्नुहोस्, आफू बोल्न नसक्ने।
हामी कहाँ फेरि करप्सनको अर्को एउटा पार्ट पनि छ नि डाक्टर साहब। यहाँले जुन र्युमरको, प्रोपागान्डाको, विस्परिङको जुन कुरा गर्नुभयो, पर्सेप्सनको पनि कुरा छ नि हामीसँग। फलानु ए यो त भ्रष्टाचार, यो खत्तम, काम नलाग्ने, एउटा पर्सेप्सन करप्सन पनि छ नि हामी कहाँ।
यस्तो प्रकाशजी, तपाईँलाई मलाई एलिगेसन लगाइसकेपछि यो उसको राजनीतिक दलले व्यक्ति आफैले फेस गरेर अदालतमा पुगिहाल्नुपर्छ केस। हेर्नुहोस्, कुनै निकायमा यो हो होइन, तपाईँले गल्ती गरिसकेर तपाईँले सजाय पाइसक्नु भएको छ भने पनि त्यसपछि तपाईँको अर्को लाइफ सुरु हुन्छ, तपाईँको नयाँ जीवन अथवा राजनीतिक सुरु हुन्छ।
ए
या के भयो भन्नुहुन्छ भने तपाईँ शक्तिको प्रयोग गरेर कानुनमा जानै नदिने, अनि तपाईँले एकपछि अर्को, अर्को पछि अर्को, किनभने तपाईँलाई थाहा छ नि तपाईँसँग मिलेर गर्ने त्यो सचिव बाहिर आइसके त्यसले सबै कुरा भन्छ। अस्ति देउबिनीजीलाई समाउन गएको एआइजी साहबले त हामीलाई अस्ति एक घन्टा ब्रिफ गर्नुभयो नि त, बाल के अरे त्यो नारायणथान दरबारमा हान्न गएको, त्यहाँबाट तपाईँको के अरे यो भैँसे पार्टी पुगेको, त्यहाँबाट भागेर कहाँ पुग्यो, हामी एक घन्टा त उहाँकै मुखबाट सुन्यौँ नि त लाइभ
समन गएको रहेछ, अनि फेरि किन नसमात्ने रहेछ
है। फेरि सुन्नुहोस् न यो त्यो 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 त्यहाँ कसैले त्यहाँ अगाडि नै चाहिँ तपाईँको भनिसक्छ। अब गृहमन्त्रीले कुनै चिफलाई भन्छ त्यहाँ गो एन्ड कटिङ कोटहर भएर, त्यसपछि उसले
त्यो समन आदेश दिने? त्यति बेला गृहमन्त्री रवि लामिछाने।
अब सुन्नुहोस् न, चिफलाई भनिएको हुन्छ, चिफले कुरा फुस्याइदिइसकेका हुन्छ साखुले बन्नलाई, त्यसपछि भगाइसकेका हुन्छ। अब यस्तो यो देशमा त्यो मात्रै होइन कि मेरो म जर्नलको तपाईँको नजिर दिन्छु। राजा ज्ञानेन्द्रको पालामा सबै नेता थुन्ने, तिनका परिवारहरू थुन्ने तपाईँको पक्राउ आदेश जारी भयो। तिनी मध्येको कसैको छोरी थुनिने थिइन्, तिनलाई चाहिँ बालमा भएको बाहिनीपति जर्नलले सिभिल मोटरसाइकल खोजेर आर्मीको केटा लगाएर केटाको लुगा लगाएर उसलाई ठोरी कटाएर भगाए। जबकि राज्यले तपाईँलाई है तेरिका म नाम भनिदिन सक्छु, कुनै दिन म लेखिदिन्छु यो कुराहरू।
यो रियल घटना हो। ए
अब ऊ फेरि खासी दरबारका एडिसीहरूको जर्नल उही खासी, यस्ता त कति छन् कति छन्। हामी प्रचण्डलाई अथवा कुलबहादुरलाई, कुलबहादुर खड्का जस्ता स्वर्गीय भयो उहाँलाई मात्रै बात लाउँछौँ नि। हेर्नुहोस्, आफ्टर अल प्रकाशजी, सायद म प्रचण्डको ठाउँमा नि म यही हुनु, म हाम्रो एउटा कस्तो रहेछ भन्नुहुन्छ भने यो नेपाल अङ्ग्रेजी युद्धमा अङ्ग्रेजको घुस खाएर नेपाली कर्मचारीले हाम्रो पैसा देखाएर अङ्ग्रेजले 4 दिनमा आउँछ भने अङ्ग्रेज 24 घन्टामा आइदिएर हामीलाई डङ डङ मारेका। हाम्रो यस्तो यो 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 चाहिँ एउटा तपाईँको बैगुण।
भनेको करप्सन
हेर्नुहोस्, मैले
बडा भित्रैदेखि घुस्या रहेछ हामी कहाँ
तपाईँलाई मैले भने भन्दाखेरि अब यसरी तपाईँलाई लागेको एलिगेसन, राजा ज्ञानेन्द्रलाई मैले बारम्बार भेटमानी जबसम्म भेटमानी भनेपछि भनेको छु, उहाँलाई हत्या काण्डको चाहिँ राजाको के अरे दाईको हत्याकाण्डको कुरा भइरहेछ नि त उहाँलाई गिरिजाले पनि मैले यो भनी भनेर उसले भनेको छ नि त, पिएम तिमीलाई त भ्रष्टाचारी भन्छन् नि, सरकार दाईको हत्या गरे भन्छन् नि त, उसले भनी भनेर भनेको छ नि त।
बनाएको छ।
अब महाराजले ल छानबिन आयोग गठन गर, अदालतलाई देऊ, गर्दै गर, अदालतबाट छानबिन समितिबाट निर्कुल गरे भए वा निर्दोष भई बक्सेर पनि अहिले उहाँ जुन परेको छ भन्दाखेरि तपाईँले अहिले भन्नुभयो नि एउटा पर्सेप्सनको कुरा गर्नुभयो नि, हो त्यो पर्सेप्सन भनेको टुङ्गिन्छ कहाँबाट? उतिखेरको पुरानो हो भने तपाईँ भैरवको थान अगाडि गएर कसम खाएर कि तुलसीको मठ समातेर कि छोरी समातेर कसम खाएर हुन्थ्यो पञ्च बसेर।
कसम खाएपछि
अहिले भनेको न्यायालय हो, त्यसले छिनाफाना कत्रा कत्रा तपाईँको काण्डहरू अपराधहरू हो होइन त न्यायालयले तपाईँले फेस गर्न सक्नुपर्छ। र यो कुरा एकपछि अर्को अर्को पछि अर्को भन्दा भन्दै मैले भने अस्तिको कुरा त्यो कुरा त मैले थाहा पाएँ नि त।
यो डाक्टर साहब, यो जुन अघि हामी जुन चर्चा गर्दैछौँ नि, यो चाहिँ एउटा समाजको फ्रस्ट्रेसनको, मास फ्रस्ट्रेसनको जुन हामी चर्चा गर्दैछौँ नि, यो नियोजित हो कि यत्तिकै स्वतःस्फूर्त हो भन्ने मेरो अहिलेको मूल प्रश्न। म फेरि त्यसमै आउन चाहन्छु। नेताहरू खत्तम भए, पार्टीहरू खत्तम भए, यो प्रणाली खत्तम भयो भनेर यो नियोजित रूपमा प्रहार भइराखेको तपाईँलाई त्यस्तो महसुस हुन्छ?
यस्तो भयो। अब नियोजित गर्ने चाहिँ इन्ट्रा गभर्मेन्ट अथवा इन्ट्रा यो संविधानभित्र मान्नेहरूले नै माओवादी सरकारमा भएको बेलामा एमाले गर्छ, यही संविधानको दुर्नाम गर्छ उसलाई ढाल्नलाई। सायद पार्टी फुटाउने कुरा होस् अथवा यो गर्ने होस् त्यो गर्ने होस्, रवि लामिछाने चाहिँ उहाँले खाएको छैन भन्ने यो भन्ने, अब अदालतले गर्न अदालतलाई गाली गर्ने अथवा पुलिसलाई गाली गर्ने, अब प्रचण्ड बाहिर छन् अहिले। ठ्याक्कै यो चाहिँ उसले के गरिरहेछन् त, यो संविधानलाई धामधुजा पार्ने कसले गरिरहेछ? यिनले गरिरहेछ। काङ्ग्रेसका हेर्नुहोस्, यी सबैको तपाईँले भर्डिक्ट कलेक्सन गर्नुहोस्, इन जनरल समाजले के खोज्छ भन्दाखेरि ओहो यी आफैले यो संविधानको बारेमा सकिरहेछ।
आफैले हल्ला गरिरहेको छ
अब न्यायालयले हेर्नुहोस्, यहाँ तपाईँले कुनै चाहिँ तपाईँको चाहे चोरीको केस हो, चाहे यो चुनावको पार्टी फुटाउने केस हो, चाहे के गर्नुहोस्, फलानु न्यायाधीश कहाँ परेपछि यसको रिजल्ट यो आउँछ भन्दा यो चिजहरू सोसियल फेमी जुन छ नि एउटा, तपाईँ को हुने, तपाईँ प्रधानमन्त्री आफैले गर्नु भएको छ, तपाईँ प्रधानमन्त्री भएर तपाईँ के भन्नुहुन्छ भने आफै प्रधान न्यायाधीशको कुरा गर्नुहुन्छ, उसले यो गरेको छैन, म छु नि, मलाई थाहा छ नि त, यसले एक पैसा खाएको छैन, यसले मान्छे मारेकै छैन। Look at this. तपाईँलाई अस्तिमा थाहा छ नि त, पुलिसको आइजिपीले फलानुले चाहिँ केसको केही पनि छैन
भन्नुभयो।
संसदको अगाडि भने। ल हेर्नुहोस् प्रकाशजी, म गृहमन्त्री प्रधानमन्त्री अथवा कुनै मन्त्री हुन्थेँ भने पहिले मैले गर्ने कोर्ट मार्शल त उहाँलाई हो नि त, कोर्ट मार्शल भने त सैनिकको भयो, त्यो ओलीलाई भन्ने हो नि त, अथवा प्रचण्डलाई समाउने हो नि त, त्यो उसको उहाँहरूको त्यो ऊ होइन नि त विषय, उहाँहरूको होइन भन्दाखेरि हेर्नुहोस्।
मतलब आइजिपीले नै होइन क्लिन चिट।
अनि यो कसलाई भन्नुहुन्छ? तपाईँ प्रहरीमाथि अविश्वास भयो, यो एउटा पर्सेप्सन होइन
यो अहिले जुन केस चलिरहेको छ नि डाक्टर साहब, यो सहकारीको र रविजीको नि, अब यसमा एउटा पर्सेप्सन, एउटाले के भन्छ यो नियोजित प्रहार हो रविजीमाथि, अर्कोले के भन्छ होइन यो पीडितहरू पीडित छन्, यो ठगी भएको छ त्यसकारण मुद्दा चलेको छ भनेर। तपाईँलाई यसमा चाहिँ नि नियोजित लाग्छ कि यो चाहिँ नि के लाग्छ?
प्रकाशजी। अब यसमा धेरैले धेरै बोलिसके, बोल्ने ठाउँ काहीँ केही बाँकी छैन।
त्यही त।
मलाई त म रविजीको मैले पक्षमा कहिले बोलिनँ, कुरा बुझ्नुहुन्छ? मैले तपाईँ कहाँ आएर बोलेको छु होइन, मैले प्राविधिक कुरामा मैले यो भन्न सक्दिनँ, तर इन जेनरल जुन पर्सेप्सन के हुन्छ भने तपाईँलाई खाने बाघले उसलाई पनि खानु पर्यो, उसलाई पनि खानु पर्यो, सबैलाई खानु पर्यो त्यो बाघले, कुरा बुझ्नुहुन्छ? मलाई मात्रै खान्छ भनेदेखि definitely there is something wrong. यो तपाईँको एउटा सामाजिक फेमी हो नि त। यो कुरामा रविजी सही गल्ती मलाई बेमतलबको कुरा भयो, तर जुन तरिकाले तपाईँका एमालेका बदमासहरू यही केसमा छन्, कुनै त्यो आर्थिक समितिको सभापतिको श्रीमतीलाई अदालतमा लुकाएर तपाईँको के अरे फरार बनाएर अदालतमा हाजिर हुन साथ 2 घन्टामा उहाँलाई जमानतमा छोड्न मिल्ने, यो धनराज गुरुङ भन्नेको तपाईँको अदालतले त्यो तपाईँको इन्टेन्ट हेर्ने हो, तपाईँको ऊ के थियो मनमा, त्यो कालो के थियो? उहाँ त पटक पटक रातो पासपोर्टदेखि विभिन्न उहाँ एउटा भन्नुहुन्छ भने हेर्नुहोस्, हिज प्रुभेन तपाईँको एउटा कल्प्रिट हो, रातो पासपोर्ट काण्डदेखि लिएर एउटा कल्प्रिट तपाईँ प्रुभेन भएपछि तपाईँ के हुन्छ, त्यो नजिरले तपाईँको पर्सनालिटीलाई चाहिँ एउटा दोषीकै परिभाषित गर्छ। हेर्नुहोस्
रातो पासपोर्टमा त अदालतले उहाँलाई सफाइ दिएको छ।
भएपछि अब यो छोड्नुहोस् न, यो हाम्रो अदालतका कुरा बुझ्नुहुन्छ भन्दाखेरि अब जुन यो अहिले कुनै एउटा राई सांसद देख्छु म भन्दा अब के हुन्छ भन्दा 2 दिन 4 दिनको लागि भने पनि त मलाई काङ्ग्रेस भन्नु छैन, म रविजी भन्नु छैन भन्दा अरू न लोककृतिको लागि, लोकचारको लागि पनि ओलीजीले काङ्ग्रेसले काम गरिदिनु पर्थ्यो। अब यहाँनिर के देखियो भन्दाखेरि एउटै व्यक्ति अब समाचारले पनि तपाईँको मलाई लाग्छ 1 करोड पृष्ठ लेखिसके, हेर्नुहोस् आज पनि देखिन्छ। अब युट्युब सियुट्युब यो त्यो त्यो भन्दाखेरि अब यसमा रविलाई चाहिँ घाटा चाहिँ परेन हेर्नुहोस् यहाँनिर होइन भन्दा हामी के भन्छौँ भने तपाईँलाई खाने बाघले उसलाई पनि खानु पर्यो, उसलाई पनि खानु पर्यो, उसलाई खानु पर्यो, मलाई मात्रै मारेर मलाई मात्रै खाँदा भन्दाखेरि एउटा सोसियल जस्टिस भएन। र जुन अहिले समाजले जो पक्षमा छन् विपक्षमा छन् र पक्षमा हुने पनि एउटा बाध्यतावश पनि बोलिरहेछन्, विरोधमा हुने पनि तपाईँको बोलिरहेछन् भन्दाखेरि यहाँ जब न्यायले काम गर्दैन र के अरे प्रकाशजी, अनि तपाईँको समाजमा भिडले तपाईँको न्याय दिन थाल्छ। तपाईँले कुरा बुझ्नु भएन, अदालतले दन्नादनी, सिडिओले दन्नादनी, दिन्थ्यो भने निर्मल हत्याकाण्डको पुलिसले के भन्छ? सत्यता यो थियो, यो थियो, यो थियो। अब हामीले भिडले गर्दाखेरि यो कुरो हामीले बोल्नु पर्यो भनेर अस्ति त्यहाँ पनि उहाँहरूले सुनाए हामीलाई। अब अहिले भिडले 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 न्यायालय भिडपट्टि लाग्न थाल्यो, पैसातिर लाग्न थाल्यो। भन्दा हेर्नुहोस्, मैले तपाईँलाई के भने भन्दाखेरि यो समाजको आक्रोशै न्यायमा हेर्नुहोस् होइन। अब राजा ज्ञानेन्द्रले लगाएको केस आयो, आयोगलाई त तपाईँको त्यो समाजले कतिले गल्ती भन्दाखेरि मुद्दा पर्यो, राजाले गठन गरेको आयोग खारिज गरिदिनु त तपाईँलाई थाहा छ, खारिज गरे होइन
अदालतले खारेज गरिदियो हो।
भन्दाखेरि अब यो हामीसँग न न्यायालय न व्यवस्थापिका न कार्यपालिकामा
भनेपछि अहिले अड्डिनुपर्ने एउटा न्यायालय, उसले न्याय दिने हो भने पनि थुप्रै कुरा चाहिँ नि।
अनि स्थायी सत्ता कर्मचारीहरू हेर्नुहोस्, स्थायी सत्ताभन्दा कर्मचारी हो नि। किन भारतमा एउटा प्रधानमन्त्रीले सचिव लान सक्दैन, किन खरदार तान्न सक्दैन?
हामी कहाँ चाहिँ एउटा बहस देख्छु म डाक्टर साहब, यसमा तपाईँ विज्ञ हुनुहुन्छ जस्तो लाग्छ मलाई, यी सूचनाबाट तपाईँ जानकार हुनुहुन्छ जस्तो लाग्छ। यहाँ एउटा फ्रस्ट्रेसनको माहौल बनिराखेको छ नेपालमा। पार्टीहरू फेलियर भए, नेताहरू फेलियर भए, कतिले चाहिँ अब राजा आउँछन्, राजा आउनुपर्छ भन्नेहरू पनि छन्, त्यो एउटा पार्ट छँदै चाहिँ छ। तर यहाँ नेपाली सेनालाई चाहिँ नि ड्र्याग गरिरहेको पनि देख्छु म, सेना अगाडि बढ्नुपर्छ, सेना अगाडि बढ्नुपर्छ भनेर।
प्रकाशजी, सेना बढ्नुपर्छ भनेको राजा ल्याउनलाई मात्रै होइन। एउटा कुरा प्रश्न के भयो भन्छु भन्दाखेरि राजा रहनु पर्दो रहेछ भन्ने कुरामा मैले त धेरै कुरा बोलेर आएको छु। हामीले देख्यौँ नि त, तपाईँको राष्ट्रपति रामचन्द्र पौडेलले देशलाई घाटा हुने विद्यादेवी भण्डारी राष्ट्रपतिले थुकेर पठाएको विधेयकमाथि त्यो नामसम्म नकाटेर सही गरेर 2 घन्टामा उडाएको प्रचण्डलाई, यो देखियो नि त। भन्दा एउटा देशको तपाईँको सोभरेन्टको लागि लामो कुरा नगरौँ, राजा महेन्द्र, राजा वीरेन्द्र, ज्ञानेन्द्रले कहिले पनि मानेनन् त्यही नागरिकता विधेयक। अब तपाईँले जुन
मतलब राजा चाहिने रहेछ भन्ने पोइन्टमा तपाईँ त्यो पोइन्टमा तपाईँ पुग्नु भएको छ।
होइन एउटा तपाईँको किन होइन, मैले त्यो चाहिँ यो हिसाबले यो एउटा
तर राजालाई चाहिँ यो राजेन्द्र लिङ्गदेनले कमल थापाले बोकेर ल्याएर राजा आउँछ नि त।
कमल थापा पनि राजावादी देखाउटी हुन्, राजेन्द्र लिङ्गदेन पनि हुँदै होइनन्। किनभने दुइटै केपी ओलीले जिताइदिएका, केपी ओलीले भन्छन् बादशाह मेरा बादशाहहरू भनेका यिनै हुन्। यी राजाको नाममा, हिन्दू धर्मको नाममा भोट मागेर 8-10 सिट, 12 सिट, 2 सिट, 4 सिट लिएर च्याके थापेर मन्त्री हुने, पैसा कमाउने, मोज गर्ने। तपाईँले राजेन्द्र लिङ्गदेनको कुरा गर्नुभयो, औपचारिक रूपमा हिन्दू धर्म र राजाको नामबाट जितेर आएको पार्टीको नेताले कहिले तपाईँको एकताको कुरा गर्छ राजावादीहरूलाई? कमल थापालाई आऊ, केशरबहादुर विष्ट होलान्, समाजमा अरू कति छन् कति छन्, एकताको कहिले कुरा गर्छ? किन उसले गर्दै गर्दैन त्यहाँ? एमालेको तपाईँको दुध खाएर केपी ओलीको कहाँबाट जन्मिएको मान्छेहरू यिनीहरू। हेर्नुहोस्, मैले भने एउटा स्वार्थ बोकेर त्यहाँ पशुपति शमशेरजी हुनुहुन्छ, उहाँ त गणतन्त्रवादी हो त। चन्द्र शमशेरको सन्तानले राजालाई त हुने भए गोली ठोकेर मारिदिन्छन्। त्यतिखेर 7 सालमा मोहन शमशेरलाई फाल्यो भनेर यिनीहरू त आगो छन् नि एकदमै। पछि पनि त तपाईँको यिनी त गणतन्त्रै भएको वादी भएकै हुन् नि त यिनी। भन्दा अब के छ भन्दा यिनीहरूलाई काङ्ग्रेसले नपत्याउनु भयो, एमाले माओवादीले पत्याउँदैन। सूर्यबहादुरको छोरो त्यो लगाएको थियो नि काङ्ग्रेसले, अहिले रोगो न पोको भएर राष्ट्रपतिको सल्लाहकार बनाएर एउटा खुम्चेर भन्दा भन्दाखेरि अपसी शमशेर कहाँ जाने, त्यसपछि यिनीहरू कहाँ जाने भन्दा हेर्नुहोस्, लिङ्गदेनले यति गल्ती गरेका छन्, यिनले यो शक्तिलाई एक बनाउन चाहन्छन् भने हेर्नुहोस् डेफिनेटली केही हुन्थ्यो। अर्को कुरा, नेपाली सेनालाई आऊ भनेको कारण चाहिँ यसले विगतको नजिरमा गल्ती गरेको छैन होला। कुनै प्रधान सेनापतिले अरबौँ खाए रे, कसैले के गरे रे, कसैले के गरे रे, होला व्यक्तिले केही गरे, कहीँ पनि राजा पनि त सबै गल्ती गतिला थिएनन् भन्दा अहिले यो देश तपाईँको बनाउने, बचाउने, बढाउनेमा डेफिनेटली सेनाको योगदान धेरै ठुलो छ। त्यो भनेको जनता हुन्, सेना भनेको फेरि अब छुट्टै आउने त होइन भन्दाखेरि एउटा आश के काङ्ग्रेस पार्टी वा वा अब केपी बा वा सबैबाट हेर्दा हेर्नु सीमा मिचिँदा अथवा यहाँ विदेशीले परेड खेल्दा यो गर्दा त्यो गर्दा मान्छे मर्दा, हेर्नुहोस् हिजो कतातिर त्यो एउटा खाना नपाएर पढ्न नपाएको केटीहरू थियो, मैले हिजो कता त्यो हाम्रो ऋषि धमला रोइरहेको एउटा कार्यक्रम देखिरहेको थिएँ मैले, वादीका सन्तानका तिनीहरू पढ्ने खाने केही पनि रहन्छ, 50-60वटा केटीहरू रोइरहेको थिए त्यहाँ। भन्दाखेरि यो हुँदा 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 कस्तो भन्दा केही पनि नबोल्ने। हेर्नुहोस्, भारत रिसोला पनि कोही नबोल्ने, चाइना रिसोला, अमेरिका भन्दाखेरि यो हिसाब किताबमा सेनाले एउटा कन्ट्रोल डेमोक्रेसीको लागि केही एउटा पहल गर्दैछ, मैले पनि भनिरहेको हुँ। तर प्रकाशजी एउटा के हुँदो रहेछ भन्ने, राजाको कुकुर फुक्यो हो भन्दै भन्थे क्या उतिखेर। त्यो साङ्लाले घाँटीमा बाँधेको कुकुर त्यो भोटे कुकुर हुन्छ नि, त्यसले फुक्नु पायो भने हेर्नुहोस् त्यसले गाई पनि टोक्छ, भैँसी पनि टोक्छ, मान्छे पनि टोक्छ भन्दा यो सेना जब राजाको हातबाट फुकिसकेपछिको स्थितिमा तपाईँको देशको सीमा मिच्ने तपाईँका दुश्मनलाई टोक्ला, सीमा मिच्छ भने त दुश्मन हो क्या भन्दा त्यो तपाईँको नेपालको एडभर्सरिज यिनीहरूलाई चाहिँ टोक्लान् भनेको यिनीहरूको टोकाइ अफसोर पोलिटिकली मोटिभेटेड।
टोक्छ, मान्छे पनि टोक्छ।
हेर्नुहोस्
त्यसमै सेनालाई प्रोभोक गर्ने काम नगरौँ भन्ने तपाईँको आग्रह।
होइन, अब यो चाहिँ यिनीहरू पनि कस्तो भन्दा अब यो देशको सोभरेन्टीतिर मैले लागेको कमै देखेँ होइन, म भन्छु होइन, सेनालाई चाहिँ तपाईँको सेनाले यो कुरामा मनन गर्नै पर्छ। हेर्नुहोस्, यसरी छोड्न चाहिँ मिल्दैन। किन भन्नुहुन्छ भने उहाँहरूले गएर ओलीलाई अब पार्टीका नेताहरूलाई लट्ठी देखाउनै पर्छ घर घरमा। तपाईँले भारतसँगको सम्झौता, अमेरिकाको सम्झौता, बिआरआईको सम्झौता, सीमा मिचिँदा तपाईँले नागरिकता विधेयक थिए त प्रधान सेनापतिहरू पहिला त्यस्ता, तपाईँको घोडो शमशेर राणा, सचिव शमशेर राणा राजालाई तपाईँको चाहिँ घुँडा टेकाउँथ्यो त, सरकार यो हुँदैन भन्थ्यो त। अनि त्यो चाहिँ खालि तपाईँको बाटो खन्ने ठेक्का मात्रै लिने, यो मात्रै लिने, त्यो मात्रै लिने। हेर्नुहोस्, जुन देशमा सेना बजेटको मात्रै आश गर्छ, प्रमोसनको मात्रै आश गर्छ, अब धन मात्रै आश गर्छ, धन भनेको व्यक्तिगत, मैले यो भन्दिनँ, त्यसपछि देश मर्छ है। किन भन्दा यी हाम्रा नेताहरू हाम्रा नेता होइनन्, कोही भारतका नेता, कोही अमेरिकन नेता, कोही चाइनिज नेता, कोही लेलिनका, कोही काङ्ग्रेस आइका, यी नेता भए। हेर्नुहोस्, त्यसले गर्दाखेरि सेना र अर्को फेरि भने मैले स्थायी सत्ता कर्मचारी भनेका नेपाल
सेनाले चाहिँ तपाईँले अघि जुन भन्यो कन्ट्रोल डेमोक्रेसीको लागि
केही वर्षलाई गर्नैपर्छ, गर्नैपर्छ होइन, उसले शासन नल्याओस् होइन, लिने तपाईँको अब तपाईँ योग्य विज्ञ जसरी अहिले उसमा चाहिँ बङ्गलादेशमा युनिस आएका छन् नि
ब्याकअपमा चाहिँ राजा रहने भनेको सेनाले चाहिँ अगाडि बढे पनि ल्याइदिने चाहिँ राजालाई ल्याइदिने हो कि शासन सत्तामा?
होइन, अब त्यसमा हामी तपाईँको गोलमेच गरौँ,
ए त्यो अलग्गै डिबेटको विषय भयो।
त्यो भयो।
यहाँनिर त्यसमा हो राजाको सन्दर्भमा एक मिनट चर्चा गरौँ।
अब राजाले चाहिँ सुन्नुहोस् है, अब राजा सुन्नुहोस् न, सबैभन्दा पहिला मैले धेरै नो,
उनलाई चाहिँ कसले ल्याइदिने हो त फेरि? भारतले ल्याइदिने हो कि अमेरिकाले हो कि योगीहरूले ल्याइदिने हो कि कसले ल्याइदिने?
सबैभन्दा पहिला प्रकाशजी, म तपाईँको यो पपुलर टेलिभिजन मार्फत श्री पाँच महाराज धिराज पहिलाको, अहिले पनि महाराज धिराज, राजा पूर्व हुँदैनन्। सरकारको इच्छा के छ सबभन्दा पहिला आफूलाई राजा हुन्छु भन्ने इच्छा छ कि छैन सबभन्दा पहिला? यदि उहाँलाई चाहिँ छ भनेदेखि यो राजेन्द्र लिङ्गदेनले गरेन यो काम, उहाँले सबै राजावादी भन्नेहरू अथवा राजसंस्थावादी एकता हो भनिदिनु पर्यो नि। सरकार त्यो झापामा एउटा टोलीले गरेको त्यो अभिनन्दन समारोह, के अरे सुनसरीमा अर्काको, अर्कोमा अर्कोको, अर्कोमा अर्को जाँदैन, त्यहाँ लिङ्गदेनले गरेको ठाउँमा ऊ जाँदैन, उसले गरेको ठाउँमा त्यो विष्ट नजाने, अनि पार्टी फुटाउने काम हो सरकार यो। राजा राज संस्थावादी, प्रजातन्त्रवादी, धर्मवादी भन्नेहरूको आफू आफू फुटिरहेको छन् यहाँनिर। यो किन गरेको छ सरकार? अर्को कुरा, यी नेताहरूलाई पनि काउसो भइसक्यो, यो देशको स्थिति डामाडोल। सरकार प्रचण्डलाई चिया खान बोलाउने घरमा, नेपाली हुन् नि त, देउबाजीलाई बोलाउने, ओलीजीलाई बोलाउने। ओली त अहिले पनि राजाको मै मान्छे मै हुँ भएर त्यहाँ भित्रभित्र मान्छे लगाएर हुन्छ नि त, फाटो बाटो छ नि त्यो मान्छे। यो लिङ्गदेन मार्फत के के गइरह होला। अहिले पनि म भन्छु महाराजले त्यो लिङ्गदेनलाई भन्दा बढी ओलीले पनि विश्वास गरिबक्छ होला, विद्यादेवी भण्डारीलाई। यो राजाले कम्युनिस्टलाई धेरै विश्वास गर्दाखेरि काङ्ग्रेसलाई मार हान्दाखेरि यो बिग्रिया हुन्थ्यो देश। तर कम्युनिस्ट कहिले पनि तपाईँले पालेको यत्रो त्यो सर्प हो यहाँ राख्नु भएको छ, त्यो बढ्दै गइसकेपछि तपाईँको चाहिँ ठुङ्दिन्छ ठुङ्दिन्छ।
विशेष गरी राज संस्थालाई, अर्को कुरो जनता पनि यिनीहरूले चाहिँ अनि आफै आफै तपाईँको शेषनाग कालीनाग भएर बस्ने यो एउटा तपाईँको यो वर्ग हो, यो कम्युनिस्ट भनेको। भन्दा मैले यहाँ के भन्दाखेरि महाराजले मैले तिन चारवटा कुरा एउटा
भनेपछि राजाले चाहिँ यदि आफू आउन चाहने हो भने राप्रपा अथवा पूर्व पञ्चहरूलाई चाहिँ बोकेर हिँड्ने होइन कि
होइन छन् नि, अहिले विद्वानहरू पनि त आइरहेछ नि, जगमान गुरुङजी आउनु भएको छ, अब समाजमा लेख्ने पढ्ने थुप्रै छन्, पूर्व काङ्ग्रेसहरू छन्
नेपालका चाहिँ नि प्रभावशाली पार्टीहरूलाई नै उहाँले प्रभावमा पार्नु पर्यो। त्यसो
होइन, उहाँहरूलाई बोलाउने कम आउनुहोस्, तपाईँहरूको भनाइअनुसार मैले बुझाएँ, त्यो उहाँले दरबार छोड्ने बेलामा के एउटा थियो भन्ने कुरा छ होइन।
आउनुहोस् भन्नु। अघि यहाँकै कुराको अनुसार पनि चाहिँ नि कमल थापाले अथवा राजेन्द्र लिङ्गदेनले बोकेर राजा आउने त स्थिति देखियो इम्पोसिबल
नो, इम्पोसिबल। अब कमल थापा के राजेन्द्र लिङ्गदेन पार्टी फुट्ला जस्तो भइरहेको छ यहाँ।
भन्दाखेरि त चाहिँ नि उहाँ यदि आउने हो, कमब्याक गर्ने हो भने त काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई
अनि ठुल्ठुला पत्रकार कम, उहाँले होइन चिया खान बोलाउने अथवा तिमी कहाँ आउँछु, अब यस्तो भयो मेरो स्पेस मैले छोडिदिएँ, तिमीहरूले मलाई हेर।
चाहिँ नि उहाँले यो पहल उहाँले नै गर्नु पर्यो।
है तेरि उहाँले यति भन्ने हो भने यी प्रचण्डको नि आत्मा छ, यही राजाहरूले चाहिँ सपोर्ट गरेर प्रचण्ड भएको हो नि, राजा किन मान्नु पर्यो, हामीले नमारेर त हो नि, टाइममा हामीलाई दिए भए त कहाँ हुन्थे प्रचण्ड, कहाँ हुन्थे बाबुराम, अहिले त कति श्राद्ध गरिसक्थे त। नहान नहान सेना युज नगर नगर भनिकन यहाँ शेषनाग बनाएर हे तेरि नहानेको नि कहानी, लास्टमा त अब यत्रो यत्रो बच्चालाई यत्रो शेषनाग बनाएर लडान पठाएपछि अब सिद्धि हुन्छ सबै कुराहरू।
नसक्या कि नहाने त्यति बेला भन्थे नि होइन, सेनाले पनि सकेन भन्थे नि होइन।
अब हेर्नुहोस्, यी प्रचण्डे र यो माओवादीको त ब्रह्मा विष्णु महेश्वर भनेको राज संस्था। म त लडाकु हुँ, म कसैको यहाँ कुनै चिफले नभनुन्, कुनै जर्नलले नभनुन्, म भन्छु नि, म त फिल्डमा लडेको व्यक्ति हुँ नि त।
प्रचण्डलाई प्रमोट गर्नेमा पनि दरबारै थियो
माओवादीलाई
माओवादीलाई, काङ्ग्रेस तह लाउनु,
टु सम एक्सटेन्ट आदि आदि कुनै बाटोसम्म जब इन्डियाले बोकेर लग्यो उता पारी, त्यसपछि उहाँको हातबाट गयो फुत्क्यो माछा, अनि इन्डियाको सर बाम भएर अनि त्यसपछि यता ठुङ्न थाल्यो उता बसेर।
त्यो सब गरे चाहिँ काङ्ग्रेस र एमालेलाई तह लगाउनुको लागि
अब सुरुको त्यही देखिन्छ।
सुरुको इन्ट्रेस्ट के हो
सुरुको चाहिँ इन्ट्रेस्ट के भन्दा 46 सालको
उपलब्धिलाई।
त्यो भनौँ न तपाईँको त्यो एउटा एब्सोल्युट मोनार्किजमका त्यो जुन ऊ चाहिँ अब त्यो हुनसक्छ, त्यो चाहिँ पढिहाल्छ हामीले पत्रिकामा भन्दा। अब मैले के भने भन्दाखेरि
प्रचण्डजी अहिले पनि त्यसो भएदेखि दरबारसँग अथवा भनौँ पूर्व राजासँग निकट देख्नुहुन्छ तपाईँ?
अस्तिसम्म भन्दा तपाईँ कमल थापाजीले बोलिदिनु भयो नि त, तपाईँ कहाँ हो कहाँ हो, अस्ति मात्रै पनि त उहाँहरू राजाले त भेट्न चाहिरहेको छ नि त, अस्ति भर्खरै पनि होइन, अब केही महिना केही एक डेढ वर्ष अगाडि पनि अथवा संविधान बनाउने बेलामा त भने रहेछ नि त, तपाईँ कहाँ को बोलेको छु, यो संविधान हामी क्यान्सल गराइदिन्छौँ, राजालाई भेटाइदिउँ। पहिले बाबुरामले भने
त्यो त मैसँग भन्नुभयो कमल थापा
हो, बाबुरामले भनेर कुरा गराइसके प्रचण्डले के भन्छन्, फेरि उहाँ भेटे होइन। यो गर्दाखेरि राजामा एउटा के छ भन्नुहुन्छ भने किन एउटा कन्फिडेन्स छैन उहाँसँग, त्यो महेन्द्रको छोराको जस्तो तपाईँको महेन्द्र देखिनँ मैले उहाँमा, एकदम लुलो, कसले के भन्ला कसले के भन्ला, राजा वीरेन्द्र त्यस्ता त्यस्तै हुँदा गए। हेर्नुहोस्, एउटा तपाईँसँग त्याग हुनु पर्यो हो। त्यो वर्षमा म महाराजलाई चाहिँ यहाँबाट विनम्र ऊ चाहिँ गर्छु, बिन्ती गर्छु, वर्षको 3-4 तपाईँको त्यो के फाल्छ नि त्यो के अरे विज्ञप्ति फालेर
विज्ञप्ति
पृथ्वी जयन्तीमा नयाँ वर्षमा फालेर केही पनि भएन नि त।
फागुन 7 मा
म हरेक वर्ष टिका लाउन गइरहेको छु होइन। सबैभन्दा पहिला प्रकाशजी उहाँले दाईको हत्या कसले भएको सर्वोच्च अदालतमा आफै गएर हाल्ने, वारिसनामा पठाउने, छानबिन होस् भन्ने, मलाई त्यो ठुलो बात लागेको छ। त्यसपछि गभर्मेन्ट बाध्य हुनेछ, छानबिन समिति बन्छ, सरकारले आफैले गरिबक्सिएर छ भने उहाँ परिबक्सन्छ, होइन भने क्लियर त भयो नि। गिरिजाले बोलेको कुरो त आइरहेछ नि त, सरकारलाई दाईको हत्या गरे भन्छ नि त के जनताले भनेर भन्दाखेरि खोइ त जवाब दिन सही भएको छ त भन्दा हो, मैले थाहा पाए अनुसार बुझेअनुसार उहाँ निर्दोष भइसिन्छ। तर मेरो घरको श्रीमतीले पत्याउँदैन कुरा गर्दाखेरि।
यो 3-4वटा काम उहाँले गर्नु पर्यो। पहिला आफू क्लियर हुनु पर्यो
सुन्नुहोस् है, मलाई एकजना देउवाजीको नजिकको मान्छेले भने, देउवालाई उहाँले स्याक गर्नु गरिबक्स्यो, चुनेर पहिलाचोटि दोहोराचोटिसम्म प्रधानमन्त्री हुँदाखेरि पनि मलाई राजाले बधाई भन्छन् कि भनेर देउवा कुरिरहेछन् क्या। यहाँले कुरा बुझ्नुभयो, राजाको पालामा होइन कि पछि पनि क्या उहाँ यसो हुन्छ नि तपाईँको मर्दा बढ्दा पढ्दा।
पछाडि।
मैले सुने तेस्रोचोटिसम्म हो क्या होला, ए राजाले मलाई बधाई भन्छन् कि किन थाहा छ नि त, उनीहरूले पनि त नेपालको इतिहास पढेका छन्, राजाको राइट डुइङ रङ डुइङ उनीहरूलाई पनि थाहा छ। ओली पनि यहीँको नेपाली हो, प्रचण्ड पनि त भनिहाल्यो, प्रचण्ड त अब राजदरबारको दुध खाएर हुर्किया मान्छे हो भन्दाखेरि यी सबैको मनमा केही छ।
तर अब आफू तर पर्दाखेरि जसरी राजा महेन्द्रले नेताको घरमा राति लुकी लुकी गएर डेढामा गएर भेट्ने भने गल्ती छ भने यो ल नडराउ यस्तो भयो होइन, त्यो त उहाँमा हुनु पर्यो नि। अब प्रचण्डले बोक्छु फेरि ल्याउँछु भने बेलामा ल के हो त? र सबैभन्दा ठुलो कुरा अर्को पोइन्ट, भारत सरकारले सेनालाई आफ्नो मान्नै पर्छ। उतिखेरका प्रधान सेनापतिहरूले राजालाई धोका दिएर घोडा टेकाएर जनताको नासो जनतालाई भन्ने स्थितिमा पुर्याएपछि मलाई लाग्छ राजा ज्ञानेन्द्रलाई सेना भनेपछि अहिले पनि सपनामा पनि तपाईँको तर्साउँछ।
त्यसो हो भने म डाक्टर साहब, त्यसो हो भने म
त्यतिखेरको हकमा त्यतिखेर प्रधान सेनापतिहरूले राजामाथि धोका दिएकै हुन्।
डाक्टर साहब मलाई एउटा कुरा त्यसो भए अन्त्यमा सोध्न चाहेँ मैले। यति सारा कुरा गऱ्यौँ हामीले, हाम्रो नेपाली सेना संविधान त संसदको अन्तर्गत छ, त्यो सबै तपाईँ हामी सबैले पढेका छौँ, बुझेका छौँ, थाहा छ। तर खासमा ऊ कसले भनेको मान्दछ
अब यस्तो छ, संविधान बनाइदिएको छ उसले, म संविधानको पालना गर्छु, संविधानको रक्षा गर्छु भनिरहेको छ।
भनेको छ?
यो देखाउने दाँतहरू हुन्।
त्यही
मैले देखेको चाहिँ के देख्नुहुन्छ भन्दाखेरि सेनालाई एउटा आइलाइनमा तपाईँको राज गर्नलाई एउटा टापु दिएको छ। उनीहरूले कुनै डिस्टर्ब गर्न चाहन्छ, किनभने प्रचण्डको केसमा कटवाल प्रधान सेनापति ज्यू र त्यसपछि यो अब यिनीहरूले के बुझ्यो भन्दा सेनासँग केही पावर छ है, सेनालाई चिउडाउनु हुन्न, यो पल्ला छेउमा बसोस्
त्यही त, त्यो सेना दरबारले भने नि मान्दो रहन्छ, संसदले भने नि मान्दो रहन्छ, सरकारले भने नि मान्दो रहन्छ, इतिहासले प्रमाणित गरेको छ नि केही कुराहरू।
होइन। अब सुन्नुहोस् न, अब यो कुरामा यो अब सुन्नुहोस् न, अब मैले यो मानेन भन्ने कुरामा चाहिँ अब मैले मनन गरिनँ होइन।
त कसले भने मान्दो रहेछ?
अब कति कारणहरू होलान्, उनीहरूले भनेका कुरा चाहिँ संविधान मान्छु, संविधानको रक्षा गर्छु भनेर प्रधानमन्त्रीले सुने, प्रधान सेनापतिले भनेर सुनिन्छ होइन। अब चलिरहेको छन्, तर के भन्दा एउटा आइल्यान्डमा राखिएर जुन एउटा अहिले अलुफली भन्छ त्यो एकदम तपाईँको त्यो मिक्सअप गर्न दिने होइन, उसलाई पल्ला छेउमा राखिदिएर जुन एउटा यो देशको राजनीति भइरहेछ यो चाहिँ गल्ती छ।
उसलाई पर राखेर
पल्ला राखिदिनु ल, तैँले तेरो डिमान्डले हामी स्वीकृत गरिदिन्छौँ होइन भन्दा अब यहाँ यिनीहरूले जति तपाईँको फाउ खेलाइ गरे पनि नेताहरूलाई सेनाले कहीँ केही बोल्नु पर्दैन।
ऊ बजेट लिन्छ, ऊ बजेट लिइरहेछ, कहिले ठेक्का गर्छ, कहिले क्यान्टिन चलाउँछ, कहिले पेट्रोल पम्प चलाउँछ।
सुन्नुहोस् न, एउटा कुरो लास्टमा तपाईँलाई भन्छु म, यो नागरिकता विधेयकमा राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले थुप्रै 80-81 जना जनरललाई बोलाउनु भयो। बालवाला प्रधान सेनापति एकजना हुनुहुन्थ्यो र त्यसपछि यो अग्निपथमा भर्ना हुन्छ कि हुन्न भन्ने दुईटै इस्यु थियो। त्यहाँ भएको प्रधान सेनापति बालवाला प्रधान सेनापतिदेखि लिएर सबैले विरोध गरे नागरिकता विधेयक। ल हामी त भुपु भइहाल्यौँ। राष्ट्रपति विद्यादेवी भण्डारी त्यो बालवाला प्रधान सेनापति त्यो विधेयकलाई फेरि स्वीकृत गर्दाखेरि किन एक शब्द बोलेन? Where is your patriotism के अरे प्रकाशजी? यी प्रधान सेनापति हुन् कि तपाईँको चाहिँ त्यो टापुको राजा हुन्? त्यसबाट मैले भनेको तपाईँलाई
के यिनीहरूलाई टापुमा राखिएको छ र उनीहरू मक्ख परेर बस्छ।
मेरो अगाडि 80 जना जनरल अगाडि त्यो प्रधान सेनापतिले विरोध गरेको छ त्यो राष्ट्रिय के अरे नागरिकता विधेयक। 3 महिनापछि चाहिँ विद्यादेवी भण्डारी रिटायर्ड भएपछि रामचन्द्र पौडेलको त्यही प्रधान सेनापति थिए त्यहाँ। हो, this is the तपाईँको एउटा नजिर। म यी चिजहरू तपाईँले गल्तीलाई गल्ती भन्न सक्नु पर्यो, सेतोलाई सेतो भन्न सक्नु पर्यो। सो that your सेना
तपाईँलाई चित्त नबुझाएको कुरा चाहिँ यो।
होइन। म त के भन्छु भन्दाखेरि अहिले पनि म तपाईँको एउटा पेन्सन खाने म एउटा सिपाही हुँ।
ठिक
म झुटो कुरा तपाईँको बोल्नु नपरोस्, म झुनिएर मरिदिन्छु, मलाई केही पनि मतलब छैन। जे देख्छु मेरो ब्रह्मले, तपाईँले भन्नु भने प्रेमसिंहको घाँटीमा फिल्टर छैन। मेरो आत्मा, मेरो मन, मेरो मुख एउटै हो।
डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
तपाईँलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर प्रेम सिंह बस्नेतसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।